नमस्कार साथीहरू, टेक्नोलोजी नेपाल च्यानलमा म योगेन तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु पाँचवटा एकदमै युजफुल वेबसाइटहरूको बारेमा, जुन वेबसाइटहरू बिल्कुलै फ्रीमा युज गर्न सकिनेछ। आउनुहोस् सुरु गरौँ।
नम्बर 1 मा रहेको छ त्यस्तै pdfdriver.com। तपाईहरु चाहिँ आफ्नो ब्राउजर खोलेर यसमा चाहिँ तपाईहरुले चाहिँ सर्च गर्न सक्नुहुनेछ pdfdrive.com type गरेर। त्यसपछि चाहिँ पहिलो लिङ्क छ, जुन पहिलो लिङ्क तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ pdf.com। यो पहिलो लिङ्क तपाईहरु क्लिक गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरु यो फ्रन्ट पेज खुल्नेछ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ थुप्रै बुकहरू र तपाईहरुले यहाँ कुन चाहिँ आफूलाई बुक चाहिएको त्यो चाहिँ टाइप गरेर सर्च गर्न सक्नुहुनेछ। जस्तै तपाईहरुले चाहिँ डिक्सनेरीहरू भयो, कम्प्युटर प्रोग्रामको फाइलहरू भयो, कुनै पनि अक्सफोर्ड डिक्सनेरी भयो, कुनै पनि चाहिँ बुकहरू तपाईँ सर्च गर्न सक्नुहुनेछ यहाँबाट। जस्तै मैले यहाँ सर्च गरेको छु डिक्सनेरी, त्यहाँ देख्न सक्नुहुन्छ थुप्रै डिक्सनेरीहरू आएको छ। र तपाईहरुले चाहिँ आफूलाई कुन चाहिँ आफ्नो लागि युजफुल डिक्सनेरी छ त्यो चुज गरेर तपाईहरु डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै बेसिक कोर्सहरूको बुकहरू पनि तपाईँ यहाँ पाउन सक्नुहुनेछ, थुप्रै बुकहरू यहाँ पाउन सक्नुहुनेछ तपाईहरु। Nepali English dictionary थुप्रै देख्न सक्नुहुनेछ। तपाईहरुलाई चाहिँ कुन चाहिँ युजफुल छ त्यो चाहिँ आफूले प्रिभ्यू गरेर पनि हेर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ डाउनलोड गर्नुभन्दा पहिले प्रिभ्यू गरेर डिक्सनरी हेरेर कस्तो छ, आफूलाई युजफुल छ कि छैन या तपाईले चेक गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। त्यसरी अब डाउनलोडमा क्लिक गर्नु। त्यसपछि चाहिँ केही टाइम लाग्छ, केही टाइम वेट गर्नुहोला। पिडिएफ फाइलमा तपाईँको डाउनलोड हुन्छ। तपाईँ आफ्नो कम्प्युटर या मोबाइलबाट चाहिँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ या पढ्न सक्नुहुन्छ। यो फाइलहरू डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड भइसक्यो। त्यसपछि तपाईँको डेस्कटपमा या मोबाइल छ, मोबाइलको चाहिँ स्टोरमा गएर चाहिँ सेभ हुन्छ। त्यो सेभ भइसक्यो तपाईँहरू देख्न सक्नुहुन्छ यो नेपाली डिक्सनरी। यो डिक्सनरी हामी चाहिँ पसलमा गएर किन्यौँ भने या किन्न गयौँ भने स्टेसनरीमा तपाईँको चाहिँ 500, 1000, 1500 पर्छ। र हामीले चाहिँ यहाँ यसरी डाउनलोड गऱ्यौँ भने फ्रीमा तपाईँ चाहिँ यो प्रिन्ट आउट गरेर पनि तपाईँहरू राख्न सक्नुहुनेछ। फ्रीमा तपाईँहरू चाहिँ युज गर्न सक्नुहुनेछ, यो कुनै पैसा लाग्दैन। यो चाहिँ लाइफ टाइम फ्री सफ्टवेयर हो, यो वेबसाइट हो। तपाईँहरू कुनै पनि बुक, सी ल्याङ्ग्वेज प्रोग्रामिङ बुकहरू भयो, कम्प्युटरको कोर्सहरूको बुकहरू भयो, डिक्सनरी, कुनै पनि बुक तपाईँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ।
त्यस्तै गरी नम्बर 2 मा रहेको छ HD movie plus. तपाईँ आफ्नो गुगल क्रोम खोल्नुहोला, गुगल ब्राउजर खोल्नुहोला। त्यसपछि HD movies type गर्न सक्नुहुन्छ। त्यसपछि त्यो पहिलो लिङ्क तपाईँ चाहिँ क्लिक गरेर ओपन गर्नुहोला। त्यसपछि यहाँ यो चाहिँ होम पेज हो यो वेबसाइटको र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ थुप्रै मुभिजहरू, नयाँ मुभी, पुरानो सबै टाइपको मुभीहरू देख्न सक्नुहुन्छ। हिन्दी सबै खाले मुभीहरू यहाँ देख्न सक्नुहुनेछ। कुन चाहिँ साइजको चाहिने हो, 300 MB को चाहिने कि 750 MB को या HD क्वालिटीको, कुनै पनि चाहिँ मुभीहरू फरक फरक साइजमा चाहिँ तपाईँहरू यहाँबाट पाउनुहुन्छ र डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै अहिले लेटेस्ट आएको चाहिँ बागी 3, तपाईँहरू बागी 3 सर्च गर्न सक्नुहुनेछ। त्यो रिलिज भएको एक दिनमै तपाईँहरूले यहाँ चाहिँ त्यो मुभी पाउन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ बागी 3 को चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटीमा चाहिँ यो मुभीहरू छ, 4-5 मुभीहरू। यो पछिको चाहिँ पुरानो हो, त्यो हल कपी हो, तर अघिको चाहिँ नयाँ हो। हल कपी भए पनि यो क्लियर अलि राम्रो क्वालिटीमा तपाईँहरू चाहिँ हेर्न सक्नुहुनेछ। त्यसपछि पपअपहरू क्लोज गर्नुहोला। तपाईँले क्लिक गर्दाखेरि चाहिँ पपअपहरू खुल्छ, यो पपअपहरू क्लोज गर्नु अनि फेरि चाहिँ त्यसलाई क्लिक गर्नुभयो भने अब यहाँ चाहिँ देख्न सक्नुहुनेछ। केही सेकेन्ड वेट गर्नुपर्ने हुन्छ। फेरि क्लिक गर्नुभयो भने पपअप खुल्छ, त्यो चाहिँ क्लोज गर्नुहोला। त्यसपछि फेरि यो गेट लिङ्क गरेपछि यहाँ केही समय वेट गर्नुहोला। वेट गरिसकेपछि गेट लिङ्क भनेको छ, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईँले थुप्रै लिङ्कहरू देख्न, यसलाई चाहिँ ओपन गर्नुहोला। यहाँ चाहिँ तपाईँहरूले थुप्रै लिङ्क देख्न सक्नुहुनेछ। यो पपअप क्लोज गर्नुपर्ने हुनेछ। जति बेलासम्म खुल्दैन त्यति बेलासम्म क्लोज गर्दै त्यहाँ क्लिक गर्दै गर्नुपर्नेछ। र तपाईँले देख्न सक्नुहुनेछ थुप्रै लिङ्कहरू छ। यो कुनै पनि चाहिँ लिङ्कबाट तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। कुनै टाइममा चाहिँ नयाँ मुभीहरू कुनै लिङ्क लिङ्कमा चाहिँ डाउनलोड हुन्छ, कुनै लिङ्कबाट हुँदैन। त्यसैले तपाईँ सबै लिङ्कहरू चेक गर्नु पर्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ यो लिङ्कबाट चाहिँ डाउनलोड हुन सक्छ यो फाइल। यहाँ चाहिँ कोडहरू हाल्नु होला र केही टाइम चाहिँ वेट गर्नुपर्ने हुनेछ, केही सेकेन्ड वेट गरिसकेपछि त्यो टाइम चाहिँ देखाइसकेपछि त्यो नम्बर चाहिँ यहाँ टाइप गरेर डाउनलोड फाइल गर्नुहोला। डाउनलोड फाइलमा क्लिक गर्नुहोला। डाउनलोड फाइलमा क्लिक गरिसकेपछि डाउनलोड फाइल गर्नुहोला, पपअप खुल्छ, त्यो क्लोज गर्नुहोला, फेरि क्लिक गर्नुहोला, फेरि पपअप खुल्न सक्छ सायद। अर्को पेज खुल्यो, यसमा चाहिँ क्लिक डाउनलोड, यहाँ चाहिँ क्लिक here to download, यहाँ देख्न सक्नुहुन्छ डाउनलोड आयो। चाहिँ यो यसरी तपाईँ मुभी चाहिँ नयाँ मुभीहरू यो सब वेबसाइटबाट फ्रीमा चाहिँ डाउनलोड गरेर वाच गर्न सक्नुहुनेछ। एकदम युजफुल चाहिँ वेबसाइट हो यो। यसमा चाहिँ कुनै पनि क्वालिटीमा चाहिँ तपाईँहरू HD MP4 क्वालिटीमा चाहिँ तपाईँहरू मुभी डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। यसै गरी नम्बर 3 मा रहेको get into PC. Get into PC चाहिँ यो कम्प्युटर सफ्टवेयरहरू डाउनलोड गर्नको लागि हो यो वेबसाइट। र यो चाहिँ वेबसाइटबाट तपाईँहरू कुनै पनि चाहिँ सफ्टवेयरहरू पेड एप्लिकेसन या सफ्टवेयरहरू चाहिँ फ्रीमा डाउनलोड गर्न सक्नुहुनेछ। गुगलमा गएर तपाईँहरू टाइप गर्नुहोस् गेट इन्टु पिसी र त्यहाँ पहिलो लिङ्क चाहिँ तपाईँहरू ओपन गर्नुपर्ने छ। यो चाहिँ होम पेज हो, यो चाहिँ वेबसाइटको। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अपरेटिङ सिस्टमहरू, फ्री सफ्टवेयरहरू सबै चाहिँ यहाँ क्याटेगोरिजहरू दिएको छ। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ विन्डोज 7 को चाहिँ अपरेटिङ सिस्टम भयो। त्यसै गरी त्यहाँ साइडमा सर्च पनि गर्न सक्नुहुन्छ। विन्डोज 10 को पनि तपाईँहरूलाई चाहिँ यहाँ सबै अपडेट चाहिँ भर्जनहरू दिएको हुन्छ। जस्तै अब माइक्रोसफ्ट अफिसहरू भयो, सबै तपाईँहरूले यहाँबाट चाहिँ डाउनलोड गरेर फ्रीमा चाहिँ इन्स्टल गरेर एक्टिभ गर्न सक्नुहुन्छ लाइफ टाइमको लागि। यहाँ सर्च गर्न सक्नुहुन्छ। कुनै पनि चाहिँ एप्लिकेसन तपाईँहरूले चाहिएको छ भने तपाईँहरूले यहाँबाट सर्च गर्न सक्नुहुनेछ। देख्नु नसक्नु विन्डोज 7 हो यो अपरेटिङ सिस्टम। यहाँ चाहिँ तपाईँहरूको यो यसको चाहिँ कति चाहिँ जिबी ऱ्याम चाहिन्छ, कति स्पेस चाहिन्छ भनेर तपाईँहरू तल डिटेल पनि पुरा दिएको हुन्छ। तपाईँहरू जब यो खोलेर हेर्नुहुन्छ, ओपन गरेर हेर्दाखेरि तल डिटेलहरू पुरा डिस्क्रिप्सन दिएको हुन्छ, ताकि तपाईँहरूलाई चाहिँ हामीहरूलाई सजिलो होस् पछि इन्स्टल गर्नको लागि भनेर, कुन चाहिँ ल्यापटपमा सपोर्ट गर्छ, कुन चाहिँमा सपोर्ट गर्दैन भनेर। यो फिल्मोरा एप्लिकेसन तपाईँहरू देख्न सक्नुहुन्छ। यो पेड एप्लिकेसन हो, पेड सफ्टवेयर हो। तपाईँहरू यो फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट। तल यहाँ पुरा डिटेल दिएको छ, कति साइज, कुन कुन सफ्टवेयर कम्प्युटरमा सपोर्ट गर्छ, कति चाहिँ ऱ्याम चाहिन्छ, कति चाहिँ ग्राफिक्स कति चाहिन्छ भनेर सबै यो विन्डोज डिफेन्डर चाहिँ क्लोज गरेर अनि वाइफाई पनि क्लोज गरेर तपाईँहरूले यो इन्स्टल गर्नुपर्ने हुनेछ एक्टिभ गर्नको लागि। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ सबै क्याटेगोरीको भिडियोहरू, वेबसाइटहरू तपाईँ पाउन सक्नुहुनेछ यसबाट सफ्टवेयरहरू। यस्तै गरी नम्बर 4 मा रहेको छ ytmate.com। यो चाहिँ वेबसाइट विशेष गरी चाहिँ युट्युबबाट भिडियोहरू, अडियोहरू डाउनलोड गर्नको लागि युज गरिन्छ। तपाईँहरू चाहिँ मोबाइलबाट या कम्प्युटरबाट तपाईँहरू युज गर्न सक्नुहुन्छ यो वेबसाइट। यसमा चाहिँ गुगल क्रोममा गुगलमा गएर चाहिँ तपाईँ सर्च गर्नुहोला ytmate.com भनेर। त्यसपछि यो पहिलो लिङ्कमा चाहिँ ओपन गर्नुहोला। कुनै पनि ब्राउजरबाट ओपन गर्न सक्नुहुन्छ यसलाई। यस्तो गरेपछि यो यसको इन्टरफेस हो, होम हो। यसमा चाहिँ तपाईँहरूले युट्युब आफ्नो चाहिँ युट्युब खोल्नुहोला। युट्युब खोलिसकेपछि युट्युबको जो भिडियोको चाहिँ लिङ्क हुन्छ, अब कुन चाहिँ भिडियो चाहिएको सर्च गरेर त्यो भिडियोको लिङ्क एड्रेसलाई लेफ्ट क्लिक गरेर त्यो भिडियोमाथि त्यो लिङ्क एड्रेसलाई कपी गर्नुहोला र कपी गरेर त्यो चाहिँ वेबसाइटमा गएर यहाँ चाहिँ ल्याएर पेस्ट गर्नुहोला। पेस्ट गरिसकेपछि त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो सबै क्वालिटीमा कुन चाहिँ क्वालिटीमा तपाईँले डाउनलोड गर्ने भनेर सब आएको छ। तपाईँले MP3 चाहियो भने MP3 मा गर्न सक्नुहुन्छ, अडियो चाहियो भने अडियोमा, भिडियो चाहियो भने भिडियोको पनि कुन चाहिँ साइडमा HD क्वालिटीमा चाहियो कि तपाईँलाई 360 मा चाहियो कि त्यो सबै यहाँ उपलब्ध छ। र तपाईँहरू त्यो डाउनलोड गरिसकेपछि केही टाइम वेट गर्नुहोला। यो ब्लू लाइन ग्रिन लाइन चाहिँ कम्प्लिट भएपछि डाउनलोड भनेर आउँछ र त्यसपछि तपाईँहरू डाउनलोड गर्न सक्नुहुनेछ। अलरेडी डाउनलोड भइसक्यो। लास्ट नम्बर 5 मा रहेको छ गुगल ट्रान्सलेटर। आफ्नो ब्राउजर ओपन गरेर गुगल ट्रान्सलेटर टाइप गर्नुहोला। गुगल ट्रान्सलेटर टाइप गरिसकेपछि तपाईँको चाहिँ होम पेज खुल्नेछ। अगाडि नै तपाईँको आउनेछ, देख्न सक्नुहुनेछ होम पेज। यसको कुनै पनि ल्याङ्ग्वेज तपाईँ सर्च गर्न सक्नुहुन्छ, वर्ल्डको कुनै पनि पुरा कन्ट्रीको ल्याङ्ग्वेजहरू यहाँ छ। कुन चाहिँ कन्ट्रीको आफूलाई चाहिँ ल्याङ्ग्वेज सिक्न छ या चाहिँ जान्न छ, तपाईँहरू त्यसैलाई चाहिँ सिलेक्ट गरेर तपाईँ चाहिँ टाइप सर्च गर्न सक्नुहुनेछ। जस्तै मैले चाहिँ how are you, मैले इङ्ग्लिस टु कोरियन बनाएको तपाईँहरूलाई देखाउनको लागि तपाईँले देख्न सक्नुहुन्छ how are you र चाहिँ कोरियनमा तपाईँले अलरेडी ट्रान्सलेट भएर आइसकेको छ। इन्टरटेक्स्ट भनेको ठाउँमा तपाईँले कुनै पनि जुन कन्ट्रीकोमा तपाईँले चाहिँ आफ्नो ल्याङ्ग्वेज हो त्यो चाहिँ टाइप गर्नुहोला र चाहिँ अर्को ट्रान्सलेटरमा चाहिँ कुनै पनि कुन कन्ट्रीको ल्याङ्ग्वेज तपाईँलाई जान्न छ त्यो चाहिँ कन्ट्रीको चाहिँ कन्ट्री सेलेक्ट गरेर यता चाहिँ टाइप गर्नुहोला आफ्नो चाहिँ। जस्तै how are you, यो कोरियन ल्याङ्ग्वेज भयो, यो कोरियनमा अलरेडी कन्भर्ट भएर आयो how are you.
어떻게 지내?
यो चाहिँ तपाईँ मोबाइलको प्ले स्टोरबाट Application छ, यो एप्लिकेसनबाट पनि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ, एप स्टोरबाट या प्ले स्टोरबाट पनि।
How are you?
देख्न सक्नुहुन्छ थुप्रै ल्याङ्ग्वेजहरू छ यहाँ। र यहाँ चाहिँ तपाईँहरू यसमा फोटो खिचेर पनि तपाईँहरू कुनै आफूसित फाइलहरू छ भने या पेपरहरू छन्, फोटो खिचेर पनि फोटोलाई पनि यसले अटोमेटिक चाहिँ कन्भर्ट।
र यदि तपाईहरुको मनमा कुनै प्रश्न छ भने तल कमेन्टमा लेख्न सक्नुहुनेछ। साथीहरु, यो भिडियोबाट हजुरहरूलाई केही मद्दत मिलेको भएदेखि भिडियोलाई सेयर गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथसाथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनकि इन फ्युचरमा मैले कुनै पनि भिडियोहरू अपलोड गरेँ भने तपाईहरुको चाहिँ मोबाइलमा नोटिफिकेसन आउनेछ। साथसाथै तपाईहरुको सपोर्ट साथको आवश्यकता पर्ने हुनाले च्यानललाई प्लिज प्लिज सब्स्क्राइब गरिदिनु होला। यो मेरो नयाँ च्यानल हो, ममा भएको केही नलेजहरू साथीहरू सबैसँग सेयर गर्न सकौँ भनेर चाहिँ म यो चाहिँ च्यानल खोलेको।